हरेक वर्ष जब नारी दिवसको कुरा आउँछ वा भनौँ नारीकै कुराकानी आउँदाखेरि जहिले पनि समानताको कुरा आउँछ। अब हजुरहरू दुवैजना चलचित्र क्षेत्रको हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि चलचित्रमा अब एक्टर र एक्ट्रेस भनौँ दुईजना बिचमा समानता छ जस्तो लाग्छ कि लाग्दैन हजुरबाट सुनौँ?
हजुर। अब त हुन्छ, समानता नभइकन त त्यो हाम्रो फिल्म बन्दै बन्दैन, समानता नभए। तर पनि अब पहिलेदेखि नै अब चल्ती आएको चलन चल्ती आएको केटा र केटी भनेपछि अलिक छुट्टिन्छ छुट्टिन्छ। तर समानता नभइकन त यो हाम्रो काम त हुँदै हुँदैन, राम्रो काम हुँदै हुँदैन। जस्तो हिरो हिरोइन भन्छ नि, केटा र केटी नमिलिकन त कुनै डायलग पनि राम्रो हुँदैन। समानता त समानता छ, तर पनि केटा र केटी भनेपछि कुछ छुट्टिँदै छुट्टिन्छ।
हजुरको अब त्यो समयलाई हेर्दा र अहिलेको समयसम्म पनि हजुरले देखिरहेको छ के भइरहेको छ भनेर, फरक कस्तो पाउनु भएको छ? केही राम्रो चेन्ज आएको छ कि अझ बिग्रदो अवस्था देख्नुहुन्छ?
अहिले चेन्ज त धेरै आएको छ हाम्रो पालोमा भन्दा है। अहिले त एकदम टेक्निकली मिडिया, अब हाम्रो साइन्स टेक्नोलोजी धेरै अप भएको छ। हाम्रो नेपालमा पनि राम्रै भइरहेछ अहिलेसम्म। हाम्रो बेलामा एउटा सर्ट लिनलाई पनि, ट्रली लिनलाई पनि त्यो नाप्दै एउटा सर्ट लिनलाई त्यस्तो गाह्रो थियो है। अहिले एकदम टेक्निकली चाहिँ नि फिल्ममा चाहिँ नि राम्रो भएर आएको छ। तर मेरो विचारमा अरू पनि एकदम इम्प्रुभ भइरहेछ। तर एक्टर साइडमा पनि एकदम एक्टिङमा भयो है, डिरेक्सन भयो, म्युजिकमा हाम्रो अहिले माथि नै छ, राम्रो भइरहेछ, यस्तै हुन्छ।
पारिश्रमिक विभेदको कुरा गरौँ होइन, यो त हाम्रो नेपाली फिल्म इन्डस्ट्री त अझ सानै छ, हलिउडदेखि चलिआएको कुरा भयो। पहिला कस्तो थियो हजुरको पहिलाको पहिला कुरा जान्न चाहन्छु।
पहिलाको कुरा त हामी पैसा भन्ने थाहा थिएन, के हो पैसा भन्ने कुरा नै है। र मैले चाहिँ अब भनिदियो भने हामीहरू त जागिरी थियौँ, जागिरीबाट एउटा संस्था विभागबाट अर्को विभागमा काजमा खटिने, हामी काजमा खटेर काम गरेको। त्यो बेला मेरो 150 थियो तलब, उसको कति थियो मलाई थाहा छैन, 150 हो है।
150 होला।
त्यहीमा हामीले 1.5-2 महिना हाम्रो काम गऱ्यौँ, त्यही पैसा अब हाम्रो अब त्यो बेला त्यो पैसा थियो। तर अब अहिले हेर्दाखेरि त अब सुनिन्छ एउटा हिरोइनले 10 लाख 15 लाख, एउटा हिरोले 40 लाख 50 लाख भन्छन्, हो होइन त्यो भगवान् जान्नुहोस्, उहाँहरूलाई पनि थाहा छ। तर पहिलेको तुलनामा अहिले चाहिँ यो फिल्डमा राखेर बाँच्न सकिन्छ, पहिले चाहिँ सकिन्थेन, हाम्रो पालोमा सकिन्थेन। अहिले चाहिँ अब 10 लाख ल्याएको ठाउँमा 5 लाख चाहिँ भयो होला नि, त्यो त होला नि। त्यो भएको हुनाले अहिले चाहिँ बाँच्न सकिन्छ यो फिल्डमा।
हजुरको के छ पहिलाको केही सम्झना यो पारिश्रमिकलाई लिएर?
पारिश्रमिक त के हो, भुवनले भने जस्तै 150 हो। अब जब कुमारी बन्दाखेरि त्यसमा पनि म तिनकी काम गर्ने भयो है, लाग्ने भयो। अब त्यही अनुसारले तलब दिन्थ्यो महिना महिना है। अब लुगा पनि के लुगा, आमाको लुगा लगाएको छु त्यसमा सबै है, तिनवटा साडी ब्लाउज है, केही किनेको छैन त्यस्तो। तर पछि चाहिँ नि बढिसकेपछि सरकारबाट चाहिँ नि यसरी अलिअलि सबैलाई बाँड्नु भनेर अलिअलि दिएको थियो, त्यही हो बस।
हजुर त अब फिल्म निर्माणतिर पनि लागिसकेको छ होइन, हजुरको आफ्नै फिल्मको अनुभव सुनौ।
हजुर हजुर
हिरो हिरोइन भनौँ न, एक्टर एक्ट्रेस जेनरली चाहिँ कस्तो सुनिन्छ भने हिरोलाई चाहिँ अलि धेरै प्रायोरिटी दिइन्छ पारिश्रमिकदेखि लिएर सबै कुरामा भन्ने जस्तो देखिन्छ होइन, हामीले सुन्नमा आएको।
हजुर हजुर।
हजुरले आफ्नो फिल्ममा चाहिँ कस्तो छ?
मेरोमा चाहिँ त्यस्तो छैन, दुईवटा हिरोइन छ, एउटा हिरो छ, इक्वल आफ्नो कथामा उत्तिकै तिनैजना उत्तिकै छन्। ममा ठुलो धेरै हिरो थोरै हिरोइनमा छैन। यो त ट्रायङ्गल लभ स्टोरी हो, समाजमा घटेको घटनामा आधारित छ। मेरोमा चाहिँ कुनै पनि तलमाथि विभेद के पनि छैन।
विभेद केही पनि छैन।
तर जुन मैले फिल्म बनाएँ, बिहाइन्ड the स्क्रिनका मान्छेहरू, बिहाइन्ड the बाहिरका मान्छेहरू, जस्तो टेक्निकलदेखि लिएर क्यामराम्यानदेखि सबै मान्छेले मलाई चाहिँ यसमा सहयोग चाहिँ गरेको छ है, त्यो मैले मान्नपर्छ। हिरोइनहरूले हिरोहरूले सबैले मलाई सहयोग गरेको छ। त्यस कारणले गर्दा ममा कुनै पनि भेदभाव पनि भएको छैन। उनीहरूले यति राम्रोसित, सबभन्दा राम्रो त मलाई यस्तो थरोली मेरो सुटिङ भयो कि सर र 35 दिनमा सिद्धियो, 40 दिनको लेखेँ 35 दिनमा मैले सिद्धियो भनेपछि राम्रै मलाई सपोर्ट भएको रहेछ भन्ने कुरा मलाई थाहा।
चैत्य दिजु, हजुरलाई चाहिँ अब फिल्म निर्माण वा निर्देशन यतैतिर केही लागिरहँ भन्ने त्यस्तो छ कि छैन? अब भुवन दिजुले बनाइसक्यो।
ममा हजुर हजुर हजुर, धेरै खुसी लाग्छ होइन, आफ्नै कलेगले बनाएकोमा धेरै बधाई पनि छ उसलाई, शुभकामना छ। अब मेरो विचार के छ भने मलाई अलिकति आँखा अपरेसन गरेपछि आँखाको प्रब्लम भयो, त्यो लाइट प्रब्लम भयो, त्यो चाहिँ नि आउँछ कहिले कहिले कता यो गर्छ
कहाँ बाहिर एउटा कुरा, अझ मैले यो फिल्मको लागि उसलाई भनेको थिएँ कि तिमी र म बसेर प्रड्युस गर्ने एउटा फिल्म तिमीले म लगानी गरेर प्रड्युस गर्नु भन्ने साथ उसको त्यो आफ्नो के प्रब्लम, उसको के भएको हुनाले उसले पछाडि मैले चाहिँ आफू पहिले
हो आमाको।
ए
उसलाई मैले भनेको थिएँ।
पहिला चाहिँ हामी गर्ने भन्ने कुरा भएको थियो सँगै।
सो भविष्यमा यो कोलाबोरेसन हुनसक्छ।
अब हुनसक्छ, हुनसक्छ।
हुनसक्छ, केही छैन, गर्ने।
मैले चाहिँ खास भन्ने भने नि एउटा चाहिँ मेरो अब रमाइलोको निम्ति पनि इन्डस्ट्री के हो भन्ने कुरा पनि बुझ्यो है, एउटा फिल्म बनाएँ। र अर्को कुरा चाहिँ मलाई बाध्यता नै हो है, किन भन्नु बाध्यता, अब हामीले खेल्ने फिल्म बन्दै बन्दैन आजकल होइन, वर्षको एउटा दुइटा भन्छ है, त्यो पनि बुढीहरू धेरै भएछन् क्यारे, आफूले लगिहाल्छन् कि बुढीहरू, हाम्रो त मेरो त पालै नआउने अब होइन। भनेपछि त अनि त यसो गरौँ, अब आफू जिन्दगी बित्यो, बुढो पनि जिन्दगी बित्यो भनेर मैले एउटा चाहिँ आफ्नो एउटा खोलेको हो, चन्द्र विनायक प्रोडक्सन खोलेको हो। त्यसमा आबद्ध भएपछि फिल्म पनि आइरहन्छु, नाम पनि आइरहन्छ, त्यही हिसाबले त्यो लोभले पनि मैले फिल्म निर्माण गरेको हो। र तर थाहा पाएँ इन्डस्ट्री के हो भन्ने कुरो चाहिँ बल्ल मैले चिनेँ।
आफैले निर्माण गर्न थालेपछि।
निर्माण थालेपछि थाहा भयो मलाई।
ओके, हजुर दुईजना हाम्रो नेपाली चलचित्रको खम्बा पिलरको रूपमा लिन्छ नि। अर्को एउटा के भन्दा खुसी लाग्छ नि, हामीले जहिले पनि प्रथम भनेर हाम्रो आमा भनेर बोलाउँदाखेरि हजुरहरूको नाम आइ नै रहन्छ।
हजुर हजुर हजुर
अनि यसबाट पनि थाहा हुन्छ कि नारी शक्तिको कुरा कुन तरिकाले हजुरहरूले एउटा फाउन्डेसन बिल्डअप गरिदिनु भएको छ र अहिले फिल्म इन्डस्ट्री यसरी माथि आइरहेको छ भने हजुर दुवैजना यसको लागि धेरै धेरै धन्यवाद अनि नारी दिवसको शुभकामना।
हजुर हस् हस्, धन्यवाद भाइ।